फिर्ता ल्याउँछौँ। हामीले वीर पुर्खाहरूले को रगतबाट बनेको हाम्रो देशलाई हामी त्यत्तिकै आफ्नै आँखा अगाडि आफ्नो विदेशीहरूले लिएको देख्न सक्दैनौँ। हामीहरू कदापि पनि हजुरहरूलाई विदेशी हुन दिँदैनौँ। यो मेरो बाचा हो। सामान्य सभामुख महोदयज्यू, सामान्य सभामुख महोदय जो म यो भन्न चाहन्छु अनि हाम्रो स्कुलमा हुन त जनताहरूले पहिलादेखि अनुसार उहाँले भन्नुभएको थियो कि हामीहरू यो स्कुलमा हाम्रो विद्यार्थीहरू पढुन् भनेर हामीले यो जग्गा दान दिएका हौँ, योमा राम्रोसँग चलाउनुलाई स्कुल भनेर दिएका थिए। तर उनीहरू आफै भन्छन् कि अब हाम्रो नाममा दर्ता भइसक्यो, अब कसरी तपाईँले दिँदैनौँ भन्छन्। अब हामीहरूले पनि झगडा गरेर तिनीहरूलाई ल्याउन त सक्दैनौँ। अब तिनीहरू भन्छन् अब अर्काको नाममा दर्ता भएको जग्गा अब कसरी ल्याउने? हामीले पनि त्यसमा पनि एउटा त्यो माथि त अब त्यो व्यवस्थापन समितिले पनि ध्यान दिनुपर्ने थियो, किनकि त्यो त स्कुलको कुरा हो। स्कुल मामिला त व्यवस्थापन समितिले पनि कुरा गर्नु थियो त त्यो जग्गा धनीहरूसँग। अनि हाम्रो फिल्डमा, हाम्रो स्कुलमा छैन फिल्ड भन्नुभयो। अनि फिल्ड त हाम्रो हिजो अस्ति नै यता तलको हाम्रो दुईवटा फिल्ड मात्र भएको स्कुलमा अब त्यो दुई होइन तल्लो फिल्ड पनि बाँकी छ। पुरै तल्लो फिल्ड त पुरै खाली छ, पुरै सिस्नो त्यसले पुरै झेलहरूले पुरै भरिएको छ। अब त्यस्तो स्कुलमा त्यो त व्यवस्थापन समितिले किन हेरेन? त्यो त हामीले दिएकै थियौँ। अनि उता पनि हाम्रो सिमाना सुरक्षा गर्नको लागि हामीले यता वरिपरि पुरै घेरबार पनि गरेका थियौँ। घेरबारले हिजो अस्ति पोहोर सालको पहिरोले पुरै भत्काइदियो। अनि सरकारदेखि बजेट नै आएको छैन हामीले गरौँ भने। त्यो हामीले काम चलाउनुको लागि झारले पनि त्यो कारेदार झारले पनि त्यहाँ रोकेका थियौँ बाटो, गोरु बाख्राहरू आउनबाट। त्यो त हामीले सबै ठाउँ राम्रोसँग हेरेका छौँ। सबै स्कुलको गोसाइमाला नमिचियोस् भनेर हामीले सबैमा हेरेका छौँ। अनि हाम्रो स्कुल।